परिस्थिति छ। वास्तवमा यो परिस्थिति किन आयो भन्ने कुरामा पनि यिनै कारणहरू छ। बिचौलियाका कुराहरू छन्, यो जिरो करप्सनका कुराहरू छन्, थुप्रै ढिलासुस्तीका कुराहरू छन्। यसैको बारेमा जेनजीहरूले एउटा आन्दोलन गरे। वास्तवमा मलाई लाग्छ जेनजीको आन्दोलनमा तपाईँ हामी सबैको नैतिक समर्थन थियो जस्तो लाग्छ। हुन त तोडफोड जे भयो त्यसमा गलत भयो, तर जुन एजेन्डा उठाइदिएको थियो त्यो एजेन्डामा हामी हिजोका दिनहरूदेखि हामीले त्यो सधैँ बोल्दै आइरहेका छौँ। त्यसैले अब नयाँ सरकार आएको छ, जनताको सरकार भन्नुपर्ला। जेनजीहरूले आफ्ना कुराहरू उठाइरहेका छन् र हामीले पनि त्यही कुरा उठाएका छौँ। सुशासन चाहियो हामीलाई, भ्रष्टाचार रहित देश चाहियो, समयमा काम होस् मात्र भनेका छौँ हामीले, त्योभन्दा बढी हामीले केही पनि बोलेका छैनौँ। र अहिले नयाँ सरकार आइसकेपछि हामीले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हाम्रा समस्याहरू के हुन् भनेर हामीले राखिसकेका छौँ। र हामीले अर्थमन्त्रीज्यू समक्ष, हुन त उहाँलाई योभन्दा पहिला नै धेरै कुराहरू जानकारी थियो, थुप्रै समस्याहरूको बारेमा जानकारी गराउन पाइएको थियो र अहिले उहाँ अर्थमन्त्री भइसकेपछि पनि हामीले उहाँलाई हाम्रा कुराहरू जानकारी गराइसकेका छौँ। र हाम्रा ऊर्जासँग सम्बन्धित माननीय मन्त्रीज्यूलाई पनि हामीले हाम्रा कुराहरू राखेका छौँ। र अहिले त झन् फ्री सेयर भन्न थाले है भनेर हामीले गृहमन्त्रीज्यूलाईसम्म पनि राखिसकेका छौँ। तर एक महिनाभन्दा बढी भइसक्यो, एउटा पनि फाइल सदर नहुनेमा साँच्चै नै अघि मैले भने जस्तो सर्वशक्तिमान भनेको त यो धितोपत्र बोर्ड नै हो कि के हो भन्ने कुरा सोच्नुपर्ने दिन आइसकेको छ। र हामीले यसपछि पनि सेवनलाई 3 वटा भन्दा बढी चिठी लेखिसकेका छौँ, यस्तो यस्तो समस्या छ, हामीलाई यसको लागि आइपिओको लागि खोलिदिनु पर्यो, अगाडि बढाइदिनु पर्यो भनेर हामीले भनिराखेका छौँ। तर लागेन मलाई यो सबैतिरबाट यति धेरै हामीले जानकारी गर्दा पनि, हुन त अब अहिले विषम परिस्थिति छ, उहाँहरूको प्रायोरिटी अन्त पनि हुन सक्ला, तर निजी क्षेत्रलाई हेर्ने पनि उहाँहरूको पनि प्रायोरिटी हो भन्ने मलाई लाग्छ। यदि हेर्दै नहुने भने के निजी क्षेत्र चाहिँ सधैँ सिद्धिने? आजको दिनमा हामीले 10 अरबभन्दा बढी ब्याज तिरिसक्यौँ, त्यसको जवाफदेही कसले लिने त? यो सरकारले लिने कि नलिने? समयमा काम गराउन सक्ने कि नसक्ने सरकारले भन्ने कुरा पनि आइसकेको छ। आज थुप्रै आयोजनाहरूमा फ्री सेयर भन्न थालेका छन्, तथापि भोटेकोशीले फ्री सेयरमा होइन पैसा दिएर दिएको भनेर आइसकेका छ वक्तव्यहरू। तर थुप्रै आयोजनाहरूमा भन्न थालेका छन्, तोडफोड हुन थालेका छ, हामीलाई सेयर चाहियो, पैसा दिएर सेयर चाहियो भन्दा पनि हामीले दिन सकेका छैनौँ। र भोलि साँच्चै नै तोडफोड भयो भने यसको जवाफदेही प्रधानमन्त्रीले लिने कि नलिने? त्यस कारण मलाई लाग्छ अब फेरि, किनकि हामीले यति धेरै जानकारी गराउँदा गराउँदै पनि अब त्यसको सुनवाई हुँदैन भने प्रधानमन्त्रीज्यूले यसको जवाफदेही लिनुपर्छ भन्ने म तपाईँहरू मार्फत भन्न चाहन्छु। त्यो सँगसँगै हामीले अख्तियारमा गएर जानुपर्ने आइसकेका छ। त्यसैले फेरि पनि हामी भन्छु र यसपछि हामी तुरुन्तै सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सम्पूर्ण निकायहरूलाई पनि हामीले पत्रचार गर्नेछौँ। त्यो भन्दै यी थुप्रै साँच्चै नै अब भएन भने यो सरकारले आन्दोलन मात्र बुझ्ने, आन्दोलनले आएको सरकार हुन त हिजोको दिनहरूमा पनि आन्दोलनले आएको सरकार आन्दोलनै मात्र बुझ्ने हो भने हामी त्यति शान्तिपूर्ण आन्दोलनमा पनि जानुपर्ने स्थिति आइसक्न लाग्यो कि भन्ने मलाई लाग्छ।